भारतमा लामो समयदेखि होटेलमा असल सेफका रूपमा कार्यरत रहेका दाङका 25 वर्षीय सुमन घरती मगर करेन्ट लागेर सधैँका लागि भारतमै अस्ताए।
सुमन दाई रहेन दाई, मलाई यस्तो भन्यो। अब अचानक त्यस्तो भनेपछि अब कसरी पत्याउँछ र होइन। भाइहरू रुँदै फोन गरेर मलाई भन्यो कि यस्तो यस्तो भयो, दाइले करेन्ट लाग्यो, अब हस्पिटल लगिरहेको थियौँ, पछि लग्दा गएर डक्टरले मृत्यु भइसक्यो भन्यो। मैले पताइनँ, मैले भिडियो कल गरेँ नि, भिडियो कल गरेँ भाइले उहीँ अब हस्पिटलमा डेड बडी देखेँ। के गर्न सक्थेँ मैले?
यही अगस्त महिनाको 4 तारिकमा नेपाल फर्किएर केटी हेर्ने र मन परे बिहे गर्ने परिवारसँग सपना साटेका थिए, तर त्यो सपना पनि अधुरै रह्यो।
बिहे गर्नुपर्छ, सँगै जाउँला दाइ भन्दै थियो भाइले। अब हुन्छ, अब गर्नैपर्छ बिहे त, अब ठुलो पनि भइस्, त्यस्तै कुरा हुन्थ्यो भाइसँग। हामी दुई भाइको भेट नभएको पनि 4 साल जस्तो भइसकेको थियो। भाइ कहिले म बेङ्गलोर हुन्थेँ, कहिले भाइ दिल्ली हुन्थ्यो, म घर आइसकेपछि कोही कता हुन्थ्यो। 4 सालपछि भेट भयो। अब भाइले मैले देख्न सक्ने, भाइले मलाई नदेख्ने सक्ने अवस्थामा भेट भयो।
घरमा बुढा भएका बुवा आमा, बहिनी, भाउजू र भतिजी सुमन आउने बाटो कुरेर बसिरहेका थिए।
दुई भाइको आउने कुरा थियो। अब म 4 तारिक, अगस्त 4 तारिकको, भाइ फेरि अलिकति सँगै, अब सँगै त आउनु मिल्दैन, म सिधै बेङ्गलोरबाट लखनऊबाट आउनु पर्थ्यो, फेरि घर आउने, घरमै भेट हुने कुरा थियो।
परिवारको खुसीको लागि र आफ्नो सपना पूरा गर्नको लागि दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 को काब्रा निवासी 25 वर्षका सुमन घरती मगर कक्षा 9 पढेर सानै उमेरदेखि उनी भारतमा दुःख गर्दै थिए। उनकै दुःख मेहनतले सबैको मन जितेका थिए सुमनले। आफूले गरेको कामको बारेमा फेसबुकमा भिडियो बनाएर जानकारी पनि दिन्थे। सामाजिक सञ्जालको प्रयोग गरी केही गर्ने सपना समेत बोकेका थिए उनले।
त्यो भाइ चाहिँ एकदम भिडियोहरू बनाउने, एकदम सोकिङ खालको थियो। केही सालपछि म काम गर्दैन, म भिडियोहरू बनाउने, भ्लगहरू बनाउने, युट्युबमा हाल्ने, त्यस्तो गर्छु दाजी भन्थ्यो। एक्टिभ थियो सोसियल मिडियातिर भाइ।
इन्डियाका विभिन्न होटेलमा कार्यरत रहेका सेफहरू अर्थात् कुकहरू र त्यहाँ काम गर्ने केही इमान्दार व्यक्तिहरूले सहयोगको अभियान समेत चालेका छन्। दर्शक महानुभावहरू, त्यो दिनको घटनाको बारेमा सुमन सेफका दाईसँग केही छोटो कुराहरू गरेका छौँ। यो भिडियो हेरिसके पछाडि सुमन घरती मगरको परिवारलाई सहयोग गर्न चाहेमा कृपया सहयोग गर्न सक्नुहुनेछ। तपाईँ पनि उतै हुनुहुन्थ्यो?
हजुर, म बेङ्गलोरतिर जब गर्छु।
यो घटनाक्रमलाई अलिकति बताइदिनुहोस् त। तपाईँ पनि उतै हुनुहुँदो रहेछ। यता घरमा चाहिँ बुढा बुवा आमा बस्नुहुन्थ्यो होइन, बहिनी बस्नुहुन्थ्यो र तपाईँको श्रीमती र छोरी भन्नुभयो होइन। तपाईँहरू कमाउनको लागि उता जानुभएको थियो। सुमनको बारेमा, सुमन के के काम गर्नुहुन्थ्यो र सुमनलाई कहिले यस्तो भएको?
भाइ काम गर्न लागेको रोहतकमा 3-4 साल जस्तो भयो। त्यो उता रोहतकमा काम गर्न लागेको, अनि आउने जाने गरिरहेको थियो। अनि हामी दुई भाइको पनि कुरा भइरहेको थियो। म चाहिँ बेङ्गलोरमा बस्छु, म बेङ्गलोरतिर जब गर्छु। अनि अब म चाहिँ दुई भाइको आउने कुरा थियो। अब म 4 तारिक, अगस्त 4 तारिकको, भाइ फेरि अलिकति सँगै, अब सँगै त आउनु मिल्दैन, म सिधै बेङ्गलोरबाट लखनऊबाट आउनु पर्थ्यो, फेरि घर आउने, घरमै भेट हुने कुरा थियो। पछि अचानक तपाईँको जुलाई 31 तारिकको राति बिहान 2 बजीतिर मलाई फोन गर्यो भाइहरूले, सँगै साथमा काम गर्ने भाइहरूले। अनि भन्यो कि सुमन दाई रहेन दाई, मलाई यस्तो भन्यो। अब अचानक त्यस्तो भनेपछि अब कसरी पत्याउँछ र होइन। अब मैले फेरि भाइहरूलाई भने, अब मजाक गरे होला मसँग, मजाक किन गर्छस् भनेको। भाइहरू रुँदै फोन गरेर मलाई भन्यो कि यस्तो यस्तो भयो, दाइले करेन्ट लाग्यो, अब हस्पिटल लगिरहेको थियौँ, पछि लग्दा गएर डक्टरले मृत्यु भइसक्यो भन्यो। मैले पताइनँ, मैले भिडियो कल गरेँ नि, भिडियो कल गरेँ भाइले उहीँ अब हस्पिटलमा डेड बडी देखेँ। के गर्न सक्थेँ मैले? अब मैले टिकट काटेँ, सिधै अब दिल्ली आएँ। अनि गएर दिल्लीबाट रोहतक गएँ, भाइलाई हेरेँ, त्यही हो।
आज कमाउन जानुभएको भाइ त्यहाँ राम्रो प्रभाव पनि जमाउनु भएको थियो।
हजुर
उहाँ एक साधारण व्यक्ति, गाउँबाट केही आमाको खुसी बाँड्छु, बुवाको खुसी बाँड्छु, आफ्नो सपना पुरा गर्छु भनेर जानुभएको तपाईँको भाइ धेरैको मन जित्नु भएको रहेछ, होइन?
हजुर हजुर हजुर। हजुर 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 सर, भिडियो पनि बनाउँथ्यो भाइले, अलिअलि भिडियोहरू बनाउने, 40-50 हजार फलोवर थियो उसका। अनि जो डेली भिडियोहरू हालिरहेको थियो। त्यो भएर अब सबै सेफहरूले अब सहयोग गर्नुपर्छ, हामी होटेलियर भाइहरू सबै भाइहरू भन्नुभयो। सेफ अनिल सेफले स्पेसली त अनिल सेफलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै अभियान चलाउनु भयो, उहाँलाई म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु।